Everyone, good morning, सेवा सबैजनालाई। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु भन्ने होइन। आज चाहिँ साँच्चीकै हिजो अस्तिको दिनदेखि चाहिँ साँच्चीकै पुस लागिरहेछ क्या, किनभने जाडोले होइन, जाडो चिसो चिसो भइरहेको थियो। निनीहरूको घरमा त कस्तो तातो भयो जस्तो लाग्थ्यो, फुपूहरूको घरतिर चाहिँ यहाँ चाहिँ कस्तो चिसो क्या जाडो। यो किन लाउनु भयो भन्दाखेरि हिजो राति रातभरि चिसो लागेर टाउकोमा हावाले हानेर होइन पुरा चिसो भइरहेछ। त्यही कारणले गर्दाखेरि मैले आज बर्की गइरहेको छु। हेर्नु त, हेर्नु गाइज, यतातिर ढुसे लागेर, ए बाबा हो, ए बाबा हो, के गर्नु खोजेको यसले? ढुसे, यो सब ढुसे हो। म चाहिँ यहाँ तल जानु पऱ्यो भनेको नजानु पऱ्यो, तल खेतमा शीत भइरह्यो होला। यो चाहिँ सानो एउटा बोट छ नि त, साग टिप्नु पऱ्यो दुई पात। अहिले हामी आज भनेको थुक्पा खानिदिन्छ नि त, थुक्पा सागमा बनाएर खानु पऱ्यो भनेर के। घरमा कोही छैन, भाउजू माइत हान्नु खोज्दैछ यसले मलाई। भाउजू माइत, दाजु र भाइ काममा, मम्मी म बाबा मात्रै। बाबा र मम्मी पनि कहाँ जानुभएको छ कोनि, म मात्रै छु घरमा चाहिँ अहिले फिलहालको अवस्था। ढुसे क्या, पानी परे जस्तो क्या, सिरिरी सिरिरी हावा आउँदा नि त्यो यो ढुसे नै पानी जस्तो क्या भइरहेछ। हेर्न सक्नुहुन्छ गाइस, म थुक्पा पकाउन आँटेको। हेलो गाइस, फाइनली मैले हेर्न सक्नुहुन्छ मेरो हात छिराइरहेछ, कामिरहेछ। हामीले आज खाजा खाएर पनि धन्दा फन्दा पनि मैले गरिसकेँ होइन। अब चारो पकाउनु छ, कुटी काटेर चारो पकाएर होइन उयो गर्नुपर्ने छ। जाडो धेरै छ, चुरोट नखाएर पनि चुरोट होइन। तपाईँहरूलाई साँच्ची एउटा कुरा, तपाईँहरूलाई 2025को तपाईँहरूलाई 2025 नयाँ वर्षको धेरै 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 मेरो हृदयदेखि नै शुभकामना छ होइन। तपाईँहरूको लागि रोज फुल है, 2025को लागि धेरै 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 रोज फुल हेर्नु सक्नुहुन्छ। मेरो आफ्नै आँगनमा फुलेको रोज फुल टिपेर चाहिँ दिँदिनँ, किनभने टिप्ने भनेको चाहिँ यस्तो फुललाई मात्रै हो क्या अब होइन। यो चाहिँ यसको चाहिँ अब सकिसक्यो नि त, नटिपे पनि यो झरेर जान्छ। तर यसलाई चाहिँ म टिप्दिनँ, किनभने यो भर्खर कोपिला छ, फुल छ, यसको टाइम लाग्छ, अझै हप्ता दिन्छ, 6 हप्ता, हप्ताभन्दा ज्यादा टिक्छ नि त यो फुल। तर यो फुल चाहिँ सकिन्छ, त्यही भएर मलाई फुलहरू एकदम मनपर्छ होइन। कानमा सिउरिरहेको हुन्छु म प्रायः जस्तो। तर अब फुलेर सकिन आँटेकोहरू चाहिँ म टिप्छु क्या। अब बाटोमा हिँड्दा त के बाटो रोडको त टिपिहालिन्छ होइन, तर म जुन पाएँ त्यही फुल टिप्दिनँ क्या, किनभने फुलको माया लाग्छ नि त मलाई। सो त्यही भएर। तर मैले फुल चाहिँ भातीको चाहिँ कुनै रोपेको छुइनँ होइन, फुल्ने खालको चाहिँ, तर फुल्न आँट्दैछ कुनै कुनै। अब फुल रोप्दाखेरि, फुल रोपिसकेपछि एकदम उयो धैर्यता चाहिँ धेरै हुनु पाउँदो रहेछ क्या, किनभने रोप्दा, उम्रिँदा, बढ्दा होइन, जाग्दा बढ्दा अनि ठुलो भएर त्यसको बेला सिजन आएर फुल्दाखेरि यस्तो खुसी लाग्छ नि हामीलाई चाहिँ। कहिले रोपेको, मलाई चाहिँ कस्तो लाग्छ भने अहिले रोपेको फुलिहालोस् जस्तो लाग्छ क्या फुलहरू। तर त्यस्तो हुँदैन नि त, फुल पनि अब एकदम धैर्यता हुनुपर्छ। त्यस्तै तपाईँहरूको जिन्दगानीमा पनि धेरै धैर्यता होस् होइन, खुसी होस्, शान्ति होस् होइन। अब नयाँ वर्षमा नयाँ कुराहरू गर्नुपर्छ अरे। अनि अब म त खै गर्छु भन्छु, तर कहिले पनि मेरो चाहिँ हुँदैन पुरा होइन, मैले सोचेको जस्तो केही पनि हुँदैन। त्यही पनि अब हेरौँ के हुन्छ चाहिँ। म चाहिँ अब जस्तो हुन्छ जस्तो पर्छ त्यस्तै गर्दै जाने, यस्तो गर्दै जाने हो। अब यो गर्छु यो गर्छु भनेर त्यो प्लान बनायो भने चाहिँ मेरो कहिले पनि सक्सेस हुँदैन। त्यही भएर तपाईँहरू चाहिँ बनाउनु, खुसी हुनु, सबैसँग मिल्नु, मिलमिलाप हुनु। के भन्दैछु मलाई थाहा छैन गाइस, त्यस्तै हो। जाडो छ हो गाइस, जाडो छ। आगो ताप्न ताप्दै हात अघि के भन्छ उयोले धन्दा गर्दाखेरि हात चिसो भएर हात दुखे, यो चिसो भएर ठन्डीले उयो भइरहेछ क्या, कक्रिरहेछ। अनि अब त्यो चारो काटेर यहाँ लगाएर हेर्न सक्नुहुन्छ कतिको जाडो छ। ढुस्सेको त कुरै नगरौँ न हौ।
अन्दाज लाउन सक्नुहुन्छ। हेर्नु त ढुसी आएको। हट्ट गाइस, जाडो चाहिँ होइन बढिरहेछ। म चाहिँ अहिले चारो खोज्न आएको। तपाईँलाई एउटा चिज देखाउनु मन लाग्यो क्या। यो हाम्रो आलु यत्रो यत्रो भयो होइन। यो धनियाँ मैले धनियाँ छरेको थिएँ, मम्मीले अब सुक्खा भएर क्या उम्रेन नि त होइन, सुक्खा भएर उम्रेन। अनि त्यो भएर चाहिँ मम्मीले यो आलु रोपिदिनु भएछ क्या होइन। आलु चाहिँ यत्रो यत्रो ठस ठस आएको छ बोट चाहिँ, तर धनियाँ मेरो मैले छरेको धनियाँ त्यस्तो पो भएछ, सबै ड्याङ माथि। अब यो गोड्नु पनि नमिल्ने, धनियाँ खानु पर्छ नि। सिबीको हालत यस्तो छ, टमाटर प्याजहरू यस्तरी रोपिरहेको छ। हाम्रो आलु चाहिँ गोडिसक्नु भएको छ मम्मीले, तर यो गरेको राम्रो भएन। अब म यहाँको चारो भेलाउनु गइरहेको छु यसरी। यो चाहिँ खुरुम्बी हो होइन, यहाँ चाहिँ लगिहाल्यो। अब के गर्नु, एउटा हातले त एउटा हातले मिलेन नि त देखाउनु यार, तर आउँदिनँ होला यसो गर्दा त। यहाँ भाउजू आउँदै हुनुहुन्छ, भाउजूले म चट्ट तपाईँलाई म प्याज देखाउँछु यार। हाम्रो भाउजू आइन्जेलसम्म लसुन हेर न, मैले अस्ति रोपेको लसुन एक्लै रोपेको मैले भन्नाले पनि भाउजूहरूलाई सघाउनु लगाएको थिएँ। अनि प्याज यो चाहिँ यो गरा चाहिँ हाम्रै हो नि त। यो प्याज, कोपी, खोर्सानी हाम्रो हो गाइस। भाउजूले त त्यहीँबाट पानी ओसार्नु भएको, त्यहीँबाट पानी ओसार्नु भएको। हाँ ए म त आउनुहुन्छ कि यता भनेर सोचिरहेको थिएँ, आउनु भएन भाउजू, त्यही भएर मैले चारो काट्नुपर्ने हुन्छ। यो यिनीहरू चारो पुगिरहेको छैन क्या, पकाउँदा पकाएको तर चारै पुगिरहेको छैन, त्यही भएर मैले यो काटेर पकाउनु पर्ने छ। जाडो छ होइन। हिजोदेखि पानी के भन्छ, हिजोदेखि यो ढुस्से लागेर दिउँसो हिजो त घामै देख्नु भएन, आज चाहिँ अलिकति घाम लाग्यो, त्यही भएर म चट्ट अलिकति भए पनि सट्ट पखालेर होइन नुहाएँ भनौँ न, पखाल्नु त नुहाएर
यहाँको बोर्डिङ खालेछ र मान्छे पछाडि।
तोरी अब नगोड्ने अरे नि त यो। अनि नुहाएर हामी चाहिँ अब अहिले भनेको चटपटे खानु हिँडेको गाइज,
यो थाक्रे किन थाक्रे?
थाक्रै होला। चौरी नम्बर 16 मा हामी चटपटे खानु गएको।
त उयोले त मेरो त पेट पो पोलो त धेरै खुर्सानी भगवान्।
भाउजू आमा च्वाट खाँदै हुनुहुन्थ्यो नि त। हेलो
हेलो,
के साह्रो
खाने पैसा, चटपटे खाने पैसा गाइस 100 रुपिस।
दाइलाई मागेर मागेर ल्याएको अरे त पनि। गाह्रो छ यार हामीलाई, नकमाउने बेरोजगारी हुनु पनि गाह्रो छ। कमाएपछि जुन दिन म पैसा कमाउँछु नि होइन भाउजू,
मेरो पेट पोलिरहेछ।
जुन दिन म पैसा कमाउँछु नि त्यो दिन म यति मतलब आँखा चिम गरेर पैसा खर्च गर्छु क्या, एक दिन है एक दिन, तर
मैले खोर्सानी चाहिँ अलिक धेरै नै हाली पठाएछु क्या धुलो खोर्सानी।
एक दिन चाहिँ म सबै दिन चाहिँ हुँदैन होइन, तर एक दिन चाहिँ म आँखा चिम्लेर
सेम यो फापरको यो पत्ता छ नि, सेम भाँडेको पत्ता जस्तै छ हौ।
के
फापरको पत्ता क्या, यो हाम्रोमा पहाडमा पाउने चारोको भाँडेको पत्ता जस्तै।
आए कान दुखिरहेछ, कान दुखिरहेछ, सेकेन्ड टप टाल्लेछ क्या, त्यही भएर दुलोमा टप्लाएको टाल्यो।
खदिनु
हाम्रो बडी त हेर्नु न यस्तो भयो,
छँदै जान्छ होला, तर फेरिएन रहेछ त हौ हाम्रो बोडी त।
न हाम्रो तोरी सप्रियो, न हाम्रो के अरे उयो यो बोडी सप्रियो, नहुने मती लागेपछि सबले के भन्छ ओह्रालो लागेको मृगलाई सबले खेदाउँछ अरे भन्छ नि, त्यस्तै हो होला नि।
के भएको? ल यता यता त मुरी पो रहेछ त, पानी डप्लो कि के हो?
यो चाहिँ मकै गोडेको त्यति चाहिँ उयो चिसो पसेको थियो क्या, पानी पसेको, हेर्नु कस्तो भ्याट भ्याट डल्लै फुटेको थिएन, अनि नत्र त गोडिसक्थ्यौँ।
ऊ यहाँ अलिकति रहेछ नि। यो ब्याङ्क चाहिँ कहिले बनाएको तैँले?
आज चाहिँ सधैँ म बिर्सिँदो रहेछु क्या, त्यो चटपटे खाएको दिन जाँदाखेरि चाहिँ बनाउँदै चाहिँ जान्छु बाटोमा, आउँदा पनि बनाउँछु, तर खाएको बनाउनु चाहिँ बिर्सिँदो रहेछु क्या। चरा
मेरो चिम्टी किन्नु बेला भइहालेको छ है भात। अब
यहाँ चाहिँ हामीले पहिलो लट खाएर दोस्रो लटको होइन, पहिलो चाहिँ मिठो थिएन नि त, त्यही भएर मैले नदेखाएको।
चटपटे दोस्रो लट आइसकेको छ भाउजू, कस्तो छ?
यो चाहिँ दोस्रो लट हो, यो चाहिँ ठिक ठिकै थियो, त्यस्तो मिठो वाउ भन्ने खालको पनि थिएन, ठिक ठिकै। कहिले मिठो बनाउँछ, कहिले मिठै बनाउँदैन, कहिले कस्तो बनाउँछ। अनि अहिले चाहिँ त्यो फर्स्टमा चाहिँ मिठो बनाएको थिएन, अनि यो दोस्रो चाहिँ हल्का ठिक ठिकै बनाइरहेको छ।
आमा अलिक फुटको बनाइदिनु ल चटपटे, फेरि घर लानु।
10मा 7।
उयो कलर कहाँ चाहिँ कलर थुकै बनाइदिनु ल आमा, अलिक बरु तेल लगाएर।
फाइनली हामी चटपटे खाएर, दुई लट चटपटे खाएर हिँडेको।
चटपटे
फेरि भाउजूले बोकिरहनुहुन्छ हेर,
चटपटे चटपटे
दाइलाई अरे क्या। यो बुढाको यति माया हुन्छ गाइज। यो चाहिँ भाउजूले मलाई झ्याल झ्याल गरेर 10 रुपियाँ किनेको यति दिए मलाई। गाह्रो छ गाइज।
सब फोहोर पो भएछ र मेरो ज्याकेट त।
भाउजू घर भात खाने नखाने?
खाने हो नि म त भात।
भैँसीको मासु होला नि होइन?
दाल पकाउने अनि मासु बुट्टा
धोते दाल निस्क्यो त्यहाँ।
बनाउने अनि खाने हो।
अनि मलाई
एकछिनमा भोक लागिहाल्छ नि जाडोमा त।
कस्तो थर जाडो भयो भाउजू।
मलाई पनि जाडै हो त्यसो अहिले चाहिँ। अघि चाहिँ चटपटे खाइन्जेल चाहिँ जाडो भएको थिएन।
गाइज गाइज मलाई त अघि झटपट बस्दा पनि जाडो भएको थियो, अघि पनि जाडो भयो। हाम्रो भाउजू बिन्दास हिँड्दैछन्, मलाई मात्रै जाडो।
मलाई त त्यही खाँदा खाँदै निन्द्रै।
हेर्नु सक्नुहुन्छ ढुसी आउँदैछ तलबाट हो। मलाई चाहिँ जाडो भइसक्यो, मलाई थर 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 कामिसक्यो मेरो जिउ। अब गएर तातो ज्याकेट लगाइहाल्छु। सधैँ चाहिँ यसले पनि थामेको छ, यो भित्रबाट तातो छ क्या, रुई रुईको हो कि। हेर्नु कस्तो राम्रो फुल, झार भए पनि मोबाइलमा हेर्दा चाहिँ राम्रो देखिन्छ।
हाम्रो बोडी रोपेको मान्छेको हरियो हरियो छ, हाम्रो चाहिँ एउटा एउटा छोरीको तोडियो यो ठुली बहिनी यत्तिकै बाकुरै देख्छु।
काम छैन, काम छैन। मलाई एकदम जाडो भइरहेछ।
यता चाहिँ रायो होइन, तोड्ने म चाहिँ।
ड्राई पनि छ अलिअलि, सबै उखाल्यो नि त भाउजूले। अनि गाह्रो छ गाइज, गाह्रो छ। अब गएर खोले पकाउनु, ए भैँसीलाई खोले खुवाउनु पर्ने, भात पकाउनु पर्ने, तरकारी पकाउनु पर्ने, यता कुखुरा हाँस। अहिले घरमा एक्लै छु नि त, मम्मीले गर्नुहुन्न, त्यही भएर गर्नुपर्छ। के गर्नु, यस्तै छ जिन्दगानी। काम छैन मेरो, त्यही पकायो खायो होइन।
मेरो चाहिँ पानी ल्याउनु पर्ने घरबाट।
Thank you so much everyone, अहिलेसम्म हेरेर साथ दिनुभएकोमा हामीलाई। Bye bye, good night.